सो हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु र सबैजनालाई गुड मर्निङ पनि भन्न चाहेँ होइन। आज चाहिँ बिहान नै ट्युसन जान लागेको। अनि अर्को कुरा के पनि हो भन्दाखेरि आज 12को लास्ट दिन है। आज चाहिँ हाम्रो स्कुलमा बिदाई प्रोग्राम छ। आजबाट सक्यो सक्यो, 12 क्लास पनि सक्यो, स्कुल लाइफ सिद्धियो आजदेखि है। अनि यत्रो वर्षसँगै स्कुलमा पढेका साथीहरू पनि अब आजदेखि चाहिँ अब पुरै क्लोज भएको साथीहरू चाहिँ अब सधैँभरि रहने भयो क्या र होइन। अब अरू चाहिँ बिस्तारै बिस्तारै जान्छन्। आजदेखि चाहिँ लास्ट दिन आज छ, अब बिदाई प्रोग्राम छ। ट्युसन चाहिँ किन छुटाउने भने चाहिँ ट्युसन चाहिँ चलिरहन्छ भनेर चाहिँ भन्नुभएको छ। अनि क्लास चाहिँ भ्याइन्छ। अनि अर्को महिनाको 11 गतेबाट चाहिँ बोर्ड इक्जाम दिने, अनि छक्क लगाएर घरमा बस्ने, सिद्धियो 12 पनि आजदेखि चाहिँ। सो जान लाग्छ मैले ट्युसन उठे गएर आज चाहिँ रमाइलो गर्नुपर्छ, नाचगान गर्नुपर्छ होइन। आज हल्का दुखी पनि हुनुपर्ने हुन्छ होला सायद, छुट्नु पर्ने छ नि त स्कुलदेखि, त्यही भएर। अनि बिदाई प्रोग्राम चाहिँ हाम्रो स्कुलमा चाहिँ के चलन छ भन्दाखेरि welcome चाहिँ 12ले 11लाई गर्ने, बिदाई चाहिँ 11ले 12लाई गर्ने हुन्छ। अनि स्कुलले चाहिँ गर्दैन क्या, त्यही भएर चाहिँ अब 11 क्लासका साथीहरूले चाहिँ पैसा उठाएर चाहिँ गइरहला, बिहान काम गरिरहला नि त, के पकाउने हो खानेकुराहरू त्यसको लागि। अनि त्यही हो, जाँदैछु म चाहिँ ट्युसन। अहिले चाहिँ स्कुलमा आएर ट्युसन स्युसन पढेर पनि भ्याएको। अनि हाम्रो चाहिँ बिदाई कार्यक्रम चाहिँ यहाँ ठुलो हल जस्तै छ नि त, यहाँ गर्दैछन् टक्क लगाएर केटाहरू चाहिँ। यहाँ चाहिँ सर म्यामहरू बस्ने टक्क लगाएर, यता चाहिँ अब हामी बस्ने हुन्छ। हामी चाहिँ अब बेन्चको साथी बेन्च पनि त बस्ने होइन र, टक्क लगाएर। यो अहिले चाहिँ यहाँ टक्क लगाएर त्यहाँ बसेर चाहिँ रोइलो हान्नुपर्छ। के के एउटा उहिले गएको नि फिजिक्स लड्कीले चाहिँ चटपटे बनाइरहन्। खै त्यो सस छैन, सस चटपटे। यता चाहिँ साथी साथी मिलेर मात्रै बनाउन लाग्छौँ।
मिसामणि गराम के
अहिले चाहिँ चटपटे एकछिन म भाइ भर्खर बनाएर भन्नु सरलाई
पङ्खा भात
यसले चाहिँ गाई
पङ्खा भात दिने हो बाबे, पङ्खा भात दिने हो।
यसले
हानिदिन्छु नि फेरि भोलि।
ल ल
तर अहिले नै ट्युसनको लास्ट दिनमा
हो यहाँ बेन्च डेस्क यस्तो गराइसकेका छन् गाइज होइन। यिनीहरू यहाँ दुला पार्दैछ। आज लास्ट दिन भने चाहिँ यिनीहरूले भाटा भुङ्ग पार्दैछ क्लासहरू। अनि यस्तो त नगर्नु पर्ने, यो काम गर्ने।
म्यामले यस्तो गर्छन् के निकाल्दैन।
कस्तो छ, मिठो छ? जा लिएर ओए जाके जा, म दिन्न र तिम्रो गएको यो सानो जाके जा खा खा। कस्तो छ? कस्तो छ? ए यो चाहिँ खिर खान जान लाग्छ नि। लड्कीहरू छन् है, लड्की के कुन साडी लाग्यो है? को
हिरा मन्त्र राख्छ, मन्त्र राख्छौ?
हाम्रो कुन साडी लाग्यो यिनीहरूलाई?
ओए मन्त्र राख्ने हो, नाम लेख्ने भनेर
म राख्दिनँ यार, भयो
नाम लेखिसकेको छ सरले लेखिदिया।
मेरो। मैले भन्ने
म्यामले र सरले के
ए के
पाक, मैले के भन्ने मैले जान्दिनँ।
के?
भाइ सानो फुच्चीले डट बोक्दैन के?
हेर भाइ, त्यस्तो नगर्न बिचरा।
ओए हल्ला तपाईँ नाच्नु भए नाच्न सक्छु हिँड्दिनँ है। अहिले पो बुढो भएर ऊ के सानो छँदा सुनेको थिएँ, म सानो छँदा सुनेको थिएँ एका देशको कथा मैले, त्यो कथाको राजकुमारी मेरै सामु पाएँ अहिले। सानो छँदा सुनेको थिएँ एका देशको कथा मैले।
देउरालीको बरपिपलमा सँगै कसम खाउला, बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउला। शिरमा दिउला शिरबन्दी हातमा सुनको चोला, खायो चिसो पानीले गयो निर्माया निर्माया, आउँदैन है फेरि फर्केर। तार चुडा लास्के तार। निर्माया। ओए दलाल ओए र बोल्छस् ज्ञानी ओए यहाँ हो तिमी। राणीलाई देख्न पर्यो। यहाँ राणा र राणी धेरै छ नि। बेन्चु बढी होइन ल।
नबोल्ने मेरो मात्रै रहेछ मन पोल्ने। उकालीमा जाँदाखेरि
नफोडिस् नि नफोडिस्।
मेरो मात्रै रहेछ मन पोल्ने।
तैँले त्यो डायलग लगाइस् नि मा। ओल्ड is diamond त यो मन्दबुद्धिले कोहीले सिकायो यार, कमेन्ट गरिदियो यसको लागि। ए गिदा न। ए ब्याङ्ग्री हट।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
यहाँ उपस्थित हुनुभएका विशिष्ट अतिथि, प्रमुख अतिथि, अतिथि गुरुवर्ग लगायत यहाँ उपस्थित मेरा प्यारा प्यारा साथीहरूमा मेरो नमस्कार। आज यस गङ्गामावि विद्यालय गङ्गामावि रामपुरको कक्षा 11 ले कक्षा 12 लाई विदाई गर्ने योजना भइरहेको छ। यस कार्यक्रममा अब यस कार्यक्रममा अब के भन्छन्, कक्षा 12 का विद्यार्थीहरू विदाई भएर जानेछन्, म पनि जान्छु। अब हामी गए पनि यहाँ माया सबैले भइरहनेछ।
खाना साना ओढाएर चाहिँ अब हामीलाई चाहिँ बिदाई गर्दैछन् भाइ बहिनीहरूले। हाम्रो केटाहरूको लाइन चाहिँ यता छ, अब केटीहरूको चाहिँ यता छ होइन। अब चाहिँ के हो भन्दाखेरि होइन, हामी चाहिँ हाँसी हाँसी बिदा हुने हाम्रो उद्देश्य छ। त्यही भएर हामी रुन्नौँ। रुन गीत बन्द गर यार, केटा रौ न रौ न रौ न। केटा लाएर ओइ ल रौ रौ के अलि खिर पाइन्न रौ। ल मुटा आइज। गाइस अब चाहिँ होइन अलि नराम्रो चाहिँ लागिरहेछ। को लगाइदियो? तर केटा कति नराम्रो लागिरहेछ। एक्जाम कति यही पेनले एक्जाम गरेर पास हुने नि। यही कापी। ओइ रुगे अलि पाइन्न, नास्ता पाइन्न। ओए कतिको पिर ला रोगे नरुने नि नास्ता पान्नुहोस् भाइ।
अब इक्जाम कति भयो?
यही पेनले एक्जाम कति होइन
बोर्ड इक्जाम,
बोर्ड एक्जाम जाति लाउन। पिर लागेन किन तिमीहरूलाई? पिर लागेन तिमीहरूलाई?
आफ्नै छ पर मेरो बेग्लै छ आनी बानी।
प्रोग्राम यहाँ चाहिँ यो के लगाउने सघाउने भ्याइसक्यो। अब चाहिँ हामी खान जानु लाग्छ, भोक। ओइ हामीले अलिक धेरै दिए है। ल ल अरूलाई दिए नदेऊ, मलाई चाहिँ धेरै चाहियो, मलाई एकदम भोक लागेको छ। ल ल कहाँ छ खाने? त्यस्तो साथी, ओए ओके साथी, खिर र पुरी अलिक धेरै चाहियो है।
साथी त्यस्तो
अलिकति भोक लागेको छ क्या, आफ्नो मान्छे भएपछि होइन, आफ्नो मान्छे भएपछि अलिकति हुन्छ नि त, चिटिङ सिटिङ घुसघुस खुवाउने, अलिक धेरै खाने हो।
त्यो काम
यहाँले ओइ थालोवाला ओइ, यो थालको मलाई के थालोवाला पनि देऊ न हामीलाई यार, हामीलाई त अलिक धेरै दिए है। थालोवाला। खै सर के छ यहाँ खाने? त्यो वाला। ओ हाम्रो साथीहरू चाहिँ यता कति धेरै। ल ल अहिले पनि थप्न आउँछ मै। आइज है बेगम ओइ, कहाँ बसेर खाने? आज मैले ठाउँ देखाएको छु होइन के? ऊ पारी शीतलमा ल ल राम्रोसँग राम्रोसँग खाऊ। अब यही हो लास्ट जति खाए पनि। यहाँ बस्ने ठाउँ छ र? ओ केटा हो, सँगै बसेर खाऊँ न। कोहीले खाइदिनु खाऊ केटा, अब मजाले। एउटै मात्र पुरी हाल्ने नि त फेरि।
चार आइटमको छ।
आइटम तिनवटा छ नि। फाइनली अब 12लाई पनि बाई बाई भन्ने दिन आयो होइन, आयो नै भनिसकियो भनौँ। 12 क्लासको पनि बिदाई भयो गाइस। अबदेखि चाहिँ अब इक्जाम गर्ने अनि त्यसपछि पास भएपछि ब्याचलर पढ्ने, अब फेल भएपछि रिदिने, त्यही त हो। देख्न सक्नुहुन्छ गाडा सदा गाडा नै खाडा। 11 क्लासले दामी गरे प्रोग्राम चाहिँ होइन, खुसी लाग्यो। अनि जे होस् राम्रै गरे होइन। अनि अरू चाहिँ के भन्ने र, 12 क्लास पनि सिद्धियो, अब चाहिँ घर बसेर पढ्नु पर्ने हुन्छ। जब कति छ अरे 20-21 दिन होला, पढेर चाहिँ इक्जाम दिनुपर्ने हुन्छ। सो आजको भ्लग कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भन्दै यस भिडियोहरू बिराउन चाहन्छु। भेटौँला अरू भिडियोमा, बाई।